देशमा देखिन भविष्य पर्देशी हुन पुगे, फर्कनै 2 वर्ष कुर्नुपर्ने, टाढा अलि बेसी हुन पुगे। जिम्मेवारीले काँध गलाएको छ, यादले नयन रुझाएको छ। सात डाँडा पारी मेरी दिदी मेरा लागि प्रार्थना गर्दैछ भनी यो भाइले चित्त बुझाएको छ। ओखर फुटाएर धुरी नगाएर शत्रु टाढा भागुन् भन्थ्यौ, खोइ के सुनेछ त दैवले तिम्रो भाइलाई टाढा बनाइदियो। ठिकै छ, तर भौतिक दूरी जति नै टाढा भए पनि त्यति नै तिम्रो माया अझ गाढा बनाइदियो। सप्ताहसम्म बाहिर खानुपर्दा तिमीले पस्किदिएको त्यो खानाको याद आउँछ। मलाई घुम्न जानु मन लाग्दा बुवालाई तिमीले भनेको बहानाको याद आउँछ। थाहा छ दिदी, हामी जहाँ भए पनि सँगै हुनेछौँ है भनी गर्थ्यौँ बाचा बालापनमा। त्यो इच्छा, त्यो बाचा, त्यो बालापनको चाहनाको याद आउँछ। भौतिक सुख संरचना भएको यहाँ मेरो गल्तीमा गाली गर्ने तिम्रो कमी छ। सानो सफलता मैले प्राप्त गर्दा ताली भर्ने तिम्रो कमी छ। फर्केन भाइ अहिले पनि भनी दोष नलगाउनु है। सँगै हुँदा नलडी बस्न नसक्नेलाई सम्झी आँसु नबगाउनु है। व्यस्त म छु, व्यस्त तिमी छौ, पहिले झैँ हाम्रो कुरा हुँदैन। तर यति बुझ्नु मेरो प्यारो दिदी, तिमी बिना यो भाइ अपुरो नै हुन्छ, कहिले पुरा हुँदैन।